म खेती किसान पनि गर्ने, पशुपालक पनि किसान, तरकारी खेती पनि गर्ने किसान। अहिलेसम्म राज्यबाट कुनै सुविधा सब्सिडी कुनै निकायबाट प्राप्त भएको छैन। र अब राज्यले अहिले धान मैले 2 बिघामा धान खेती भनौँ न खेती गर्छु, तर राज्यबाट अहिले मलाई 1 किलो एक क्विन्टल रासायनिक मल आवश्यक थियो। त्यो मैले यहाँबाट प्राप्त गर्न नसकेर इन्डियाबाट चाहिँ ठुटीबाट देशीहरूसँग फोन गरेर मगाएर अहिले चाहिँ 1.5 बिघामा मैले धान रोपिसकेको छु। त्यसो हुँदाखेरि यो राज्यले प्रत्यक्ष माटो खेलाउने, कोदालो चलाउने, कुटो कोदालो चलाउने किसानहरूमा प्रत्यक्ष चाहिँ कुनै पनि सब्सिडी पुर्याउन सकेको छैन। र टाठा बाठा ठालोहरूले चाहिँ हाम्रो नाममा चाहिँ आएका अनुदानहरू चाहिँ लिएको कुरो प्रशस्त चाहिँ थाहा पाइएको छ। र हामीले उत्पादन गरेको अब दुध उत्पादन गर्ने किसानले चाहिँ दुधको पैसा अहिलेसम्म नपाएको अवस्था छ। अनि राज्यले तिर्नुपर्ने यो बिमा, गाई भैँसी बिमाको चाहिँ रकम नदिएर बिमा नै 6 महिना बिमा रोकिदिएर अहिलेसम्म बिमा गर्न पाइएको अवस्था छैन। अनि हामीले उत्पादन गरेको छ मकै उत्पादन, अब अहिले मैले 10 कट्ठामा मकै लगाएको थिएँ, लगभग 20 क्विन्टल मकैमा मेरो घरमा 10 क्विन्टल खपत हुन्छ भैँसीलाई कुँडो। र 10 क्विन्टल मकै बेच्नको निम्ति मैले बजारभरि चाहिँ बजार खोजेर हिँड्दाखेरि मैले मकै बेच्ने ठाउँ पाएको छैन। अहिले पनि मेरो घरमा यथावत छ, त्यो मकै छोडाएर सुकाएर बनाएर राखेको बोरामा प्याक छ। अनि यस्तो अवस्था छ। त्यस अर्थमा यो स्थानीय सरकारले सकेसम्म आफै मेहनत गरेर उत्पादन गर्ने चाहिँ सबै तरकारी भयो, दुध भयो, अन्नहरू भयो, व्यवस्थित ढङ्गले बजारको व्यवस्था चाहिँ गरिदियो भने अरू सब्सिडी नपाए पनि हामी आत्मनिर्भर हुने कुरा चाहिँ हामीलाई ढुक्क लाग्थ्यो। सब्सिडी त अब यस्तै हो, राज्यले चाहिँ बजारमा बाहिर बजारमा पाउने अब 100 रुपियाँमा पाउने चिज सब्सिडीमा आएको चिज पनि हामीले 150 हाल्नुपर्छ। यस्तो हुन्छ। मैले 52 सालबाट तरकारी खेती गरेको हो। 52 सालमा कृषि विकास कार्यालयले सब्सिडीमा क्यारेट लिन आउनुहोस् भनेर चाहिँ बोलायो। हामीले 5000 तिरेर 2टा क्यारेट ल्याएँ मैले, अरू साथीहरूले पनि त्यसै गरी ल्याउनु भयो। तर त्यो क्यारेटमा टमाटर हालेर चाहिँ बजारमा लैजाँदाखेरि 1000 रुपियाँ गोटा चाहिँ क्यारेट हामी जति पनि बजारमा पाइयो। अब सब्सिडीमा आएको चिजलाई हामीले 2500 हाल्नु पऱ्यो, अनि खुल्ला बजारमा चाहिँ 1000 रुपियाँ पाइन्छ। यो निकाय यो अवस्थाबाट राज्य अहिलेसम्म पनि गुज्रिराखेको छ। यसलाई नियन्त्रण गर्ने चाहिँ निकाय अब स्थानीय निकायले गर्नु पर्यो। तब मात्रै किसानहरूले राहत पाउन छन् र अलिकति हौसला लिएर चाहिँ अगाडि बढ्छन् भन्ने कुरो चाहिँ मलाई लागेको छ।
हजुरको परिचय?
मेरो नाम चाहिँ रामगिरी, बरगार 14 धर्मबस्ती।